झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सम्पर्क कार्यालयमा सभापति रवि लामिछानेको तस्बिर नराखेको विषय अहिले चर्चाको शिखरमा छ। सो कार्यालयमा उम्मेद्वार तथा काठमाडौँ महानगरपालिका पूर्व प्रमुख बालेन शाह बस्दै आएका छन्। कार्यालयमा शाहले राष्ट्रिय झण्डा ओढेर नमस्कार गरेको तस्बिर मात्र राखिएको छ। शाह निकट स्रोतले यसलाई व्यक्ति पूजाको अन्त्य भन्दै जनतामाझ प्रत्यक्ष पुग्ने रणनीति भएको बताएको छ। तर केही नेता कार्यकर्ताले भने रासोपाको पहिचान रविसँग जोडिएकाले सभापतिको तस्बिर राख्नुपर्ने धारणा राखिरहेका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 मा रासोपा नेता बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको संरक्षण र संसदीय सर्वोच्चताका लागि आफू प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेको बताएका छन्। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत विराटनगरको जामुनगाछीमा मंगलबार आयोजित चुनावी सभा कार्यक्रममा बोल्दै उनले मुलुकको राजनीतिक अवस्था गम्भीर रहेको उल्लेख गरेका छन्। नयाँ दलहरूले फैलाएको नकारात्मक प्रचारलाई चिर्न आवश्यक रहेको उनको भनाइ छ। वैदेशिक रोजगारीमा रहेका युवाले वास्तविकता नबुझी मतदातालाई दबाब दिएको भन्दै डाक्टर कोइरालाले असन्तुष्टि जनाएका छन्। हुलाकी सडक र डुबान समस्या समाधान आफ्नो प्राथमिकता हुने उनले बताएका छन्। सुनसरीको धरानबाट प्रहरीले करिब 1 टन गाँजा बरामद गरेको छ। मंगलबार बिहानका राति नियमित चेकजाँचका क्रममा धरान उपमहानगरपालिका 20 बरडाँडाबाट 955 किलोग्राम गाँजा फेला परेको हो। चाँदी बजारबाट विष्णु पादुकातर्फ जाँदै गरेका दुईवटा सवारी साधन रोकेर तलासी गर्दा ठूलो परिमाणमा गाँजा बरामद भएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काले बताएका छन्। बागमती प्रदेश 01 027 च 1143 नम्बरको पिकअपबाट 495 किलो र बा एसी 3236 नम्बर गाडीबाट 460 किलो गाँजा फेला परेको हो। दुवै गाडीका चालकलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय धरानमा राखी लागु औषध ऐन अन्तर्गत थप अनुसन्धान अघि बढाइएको छ। गाँजाको स्रोत र गन्तव्यबारे अनुसन्धान जारी रहेको डीएसपी खड्काले बताएका छन्।